वालेन शाह र रवि लामिछानेको मुस्कानसहित भेटवार्ता गरिरहेछन्। वार्ता सफल होस्, शुभकामना। छाती त चौडा बनाउनु पर्यो नि, युवा हो नि। कुलमानले निर्णायक वार्ता अब रवि लामिछानेसँगै गरे र त्यस पछाडिको मुस्कान सहितको उनीहरूले फोटो सार्वजनिक गरे। जसरी भेटघाट गरेर तिमीहरूले फोटो खिचायो सार्वजनिक गर्यौ नि, तिमीहरूलाई काउन्टर दिनु त हामी पनि छौँ भन्ने ढङ्गले आजको यो भेटघाट हो। अहिले रवि लामिछाने मात्र जेल गएर दुःख पाएको देखेका छन्, भोलि हाम्रो पालो पनि आउँछ भन्ने कुलमानलाई पनि थाहा छ, बालेनलाई पनि थाहा छ क्या। त्यस कारणले गर्दाखेरि कुलमान र बालेनले अब रवि लामिछाने सहित यी त्रिमूर्तिहरू एक ठाउँमा आएर एक धक्का चाहिँ यो पुरानोलाई दिनुपर्छ। यिनीहरूमा नि अहिले राजनीतिक चेतना बल्ल भरियो जस्तो लाग्छ क्या। सुरुमा हामीले भने भने गऱ्यो, यिनीहरू सुन्दै सुनेन। रवि, कुलमान र बालेनलाई चाहिँ आह्वान गर्छु, तपाईँहरू मिल्नुहोस्। तपाईँहरू मिल्नुभयो भने ती शहीदका सपनाहरू साकार हुन्छन्। तपाईँहरू फेरि पनि मिल्नु भएन भने शहीदको चाहिँ तपाईँको त्यो रगत, शहीदको चाहिँ तपाईँको त्यो ज्यान चाहिँ बेकारमा हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर वालेन शाहको यो भेटवार्तालाई एक महत्त्वपूर्ण दृष्टिकोणबाट हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर वालेन शाहको यति बेला भेटघाटलाई सबैले सकारात्मक तरिकाबाट हेरिराख्नु भएको छ र यसले सकारात्मक सन्देश दिन्छ भनेर अपेक्षा पनि गरिराख्नु भएको छ। केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्दै पनि आउनुभएको थियो पत्रकार बीचमा, हामी नयाँ अनुहारहरू वैकल्पिक रूपमा उदाएका पार्टीहरू सबैसँग सहकार्य गर्नेछौँ भनेर भनिरहँदाखेरि यति बेला काठमाडौँका मेयर वालेन शाहसँगको यो भेटघाटलाई एकदमै महत्त्वको साथमा हेरिँदै आएको छ। र कुलमान घिसिङ, रवि लामिछाने, वालेन शाह, हर्क साम्पाङ र जति पनि वैकल्पिक पार्टीहरू छन् एकै ठाउँमा आउन् भन्ने आम जनताहरूको चाहना हो र सहकार्यको विषयमा पनि रवि लामिछानेले यसलाई हामी सबैसँग सहकार्य गर्न तयार छौँ, तत्पर छौँ भनेर यो कुरालाई बेला बेलामा भन्दै आउनुभएका शब्द पनि हुन्। र यति बेला भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विविध कार्यक्रममा सहभागी बन्दै गर्दाखेरि धेरै जनताको उल्लास, हर्ष उल्लासहरू देख्न सकिन्छ। विविध कार्यक्रममा सहभागी गर्दै हुँदै गर्दाखेरि धेरैको आश जागेको पनि हामी स्पष्ट देख्न सकिन्छ। र यो पछिल्लो समय भेटघाटका क्रमहरूलाई पनि एक महत्त्वको साथमा लिएको छ, बुझिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो थालनी गरिएको नयाँ सहकार्य यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ? आफ्नो कमेन्ट चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्।